नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। समसामयिक विषयमा कुराकानी हुने नागरिक मञ्च कार्यक्रममा आज अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै प्राध्यापक डाक्टर गोविन्द केसी अनसन बसेको आज 25 दिन पुगेको छ। सरकारले गोविन्द केसीका मागहरू आंशिक राम्रा भए पनि कुनै अमुक पार्टी वा समूहबाट परिचालित भएको ठान्छ वा यो इस्युलाई राजनीतिकरण गरेर पन्छिने प्रयास गरिरहेको देखिन्छ। अर्कोतर्फ डाक्टर गोविन्द केसीको पक्षमा नागरिक समाजका अलावा विभिन्न राजनैतिक पार्टीहरू पनि अहिले आन्दोलित बनेका छन्, जसका कारण सरकारलाई यो मुद्दा राजनीतिकरण गर्न सहज भएको जस्तो देखिन्छ। अनशनरत डाक्टर केसीका मागहरू, यसले उब्जाएको चिकित्सा शिक्षा क्षेत्र सुधारको बहस, सरकारी प्रतिक्रिया र सरकारका मन्त्रीदेखि सरकार निकटस्थ व्यक्तिहरूका अभिव्यक्ति लगायतका विषयमा आजको नागरिक मञ्च कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँ सरकारसँग वार्ता गर्नका लागि डाक्टर गोविन्द केसीको पक्षका वार्ता टोलीका सदस्य पनि हुनुहुन्छ। डाक्टर साहब नमस्कार।
नमस्कार हजुर, नमस्कार, धन्यवाद हजुर।
स्वागत छ कार्यक्रममा। तपाईँ डाक्टर केसीको यो वार्ता टोलीको सदस्य हुनुहुन्छ। वार्ताको पछिल्लो अपडेट चाहिँ के छ वार्ताका सन्दर्भमा चाहिँ?
वार्ताको पछिल्लो अपडेट वार्ता भएको छैन, यो नै वार्ताको पछिल्लो अपडेट हो।
यो विषयमा चाहिँ वार्ता गर्ने विषयमा पनि केही तयारी, केही सूचनाहरू, केही आग्रहहरू केही छैन तपाईँहरूले?
हजुर, जस्तो के छ भने हामी सबैलाई थाहै छ, केही समय अगाडि सरकारले शिक्षा सचिवको अध्यक्षतामा एउटा वार्ता टोली गठन गरेको थियो, जहाँ 3 सदस्य वार्ता टोली छ सरकारको तर्फबाट। र त्यही क्रममा डाक्टर गोविन्द केसीको तर्फबाट 5 सदस्य वार्ता टोली गठन भएको छ। त्यसमा हामीहरूले उहाँहरूसँग वार्ता गऱ्यौँ र त्यो वार्तामा उहाँहरूले हामीलाई के भन्नुभयो भने डाक्टर गोविन्द केसीका यी इस्युजहरूमा प्रवेश गर्ने हामीलाई म्यान्डेट छैन, खालि डाक्टर गोविन्द केसीलाई जुम्लाबाट काठमाडौँ ल्याउनेसम्मको कुरामा हामी वार्ता गर्न सक्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि हामीले भन्यौँ अब यो डाक्टर केसीलाई जुम्लाबाट काठमाडौँ ल्याउँदाखेरि उहाँको कन्सेन्ट बिना जबरजस्ती ल्याउन मिल्दैन, उहाँले कन्सेन्ट दिनुभयो भने ल्याउन मिल्छ, उहाँको स्वीकृतिको लागि कुरा गर्न सकिन्छ, तर वार्ता टोलीका सदस्यहरू तपाईँहरू जानुपर्छ, तपाईँहरू गएर कुराकानी गर्नुपर्छ र तपाईँहरूलाई सहज बनाउन हामी पनि जानुपर्छ, हामी पनि जान्छौँ, तर डाक्टर गोविन्द केसीलाई जबरजस्ती नगरौँ भनेर हामीले भन्यौँ। उहाँहरू आफूलाई जाने म्यान्डेट नभएको हामी जान सक्दैनौँ भन्नुभयो सरकारी टोलीले। त्यस पछाडि वार्ता भएन। हिजो राति, अस्तिको दिन राति उहाँहरूले एउटा इमेल गर्नुभयो मलाई र वार्तामा आइदिनुहोस् भनेर भन्नुभयो। अनि हामीले त्यसको जवाफमा भन्यौँ ठिक छ, हामीलाई वार्तामा आउन त केही समस्या छैन, हामी सधैँ वार्ताकै पक्षमा छौँ, तर तपाईँहरूलाई म्यान्डेट छ कि छैन, तपाईँ डाक्टर गोविन्द केसीको मागको सन्दर्भमा प्रवेश गरेर निष्कर्षमा पुग्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो म्यान्डेट छ कि छैन भनेर मैले इमेल पनि लेखेँ, उहाँ त्यसको जवाफ मैले पाएको छैन। तर हिजो हामीले फोनमा पनि सोध्यौँ उहाँहरूलाई, उहाँहरूले त्यसको म्यान्डेट हामीलाई अहिलेसम्म छैन, तर खालि तपाईँहरूसँग बसौँ भनेर मात्रै हामीले गरेको भन्नुभयो। हामीले भन्यौँ बस्नको लागि त किन बस्ने, यदि वार्ता गरेर निष्कर्षमा पुगिन्छ भने बसौँ भन्यौँ। उहाँहरूले त्यो कुराको जवाफ दिनुभएको छैन। भनेपछि अहिले वार्ताको अवस्था त्यस्तो छ। छोटकरीमा भन्दा यो सचिव स्तरीय जुन वार्ता टोली छ त्यहाँ भएका व्यक्तिहरू एकदमै राम्रो असल व्यक्तिहरू हुनुहुन्छ, तर असल हुनु मात्रै पर्याप्त छैन। उहाँहरूलाई जुन म्यान्डेट हुनुपर्ने त्यो म्यान्डेटै नभएकोले त्यो विषयवस्तुभित्र प्रवेश गरेर त्यसले वार्तै गर्न सक्दैन। अब सरकारले त्यो विषयवस्तुमा प्रवेश गरेर वार्ता गर्ने किसिमको टोली गठन गरेको छैन, सरकारको त्यो मनसाय नै नभएको हामीले बुझिराखेको छौँ। त्यसैले सरकार वार्ताबाट भागिरहेछ।
प्रधानमन्त्री केपी ओलीले खुल्ला रूपमै वार्ताका लागि आह्वान गर्नुभएको छ, पटक पटक वार्ताका लागि तर्कका लागि म आग्रह गर्छु भन्नुभएको छ। यो मन्तव्यमा मात्रै हो?
हजुर, होइन, उहाँले भन्नुभएको म वान टु वान वार्ता गर्छु भन्नुभएको छ। उहाँको भनाइ यो हो। वान टु वान वार्ता भने के हामीले बुझेका छैनौँ। डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, आज 25 दिन भइसक्यो। एउटा 25 दिनमा सम्म अनसनमा भएको व्यक्तिले त वार्ता गर्न सक्दैन, उहाँको तर्फबाट उहाँको प्रतिनिधिले नै वार्ता गर्ने हो। अब वान टु वान वार्ता गर्छु भनेर पिपललाई भन्न चाहिँ एउटा एक किसिमको ज्यादै इन्ट्रेस्टिङ कुरा चाखलाग्दो कुरा उहाँले फाल्नुभयो, एउटा कार्ड फाल्नुभयो, तर त्यो त प्र्याक्टिकल हुँदैन नि। गभर्मेन्ट यदि सिरियस हो भने त गभर्मेन्टले त्यो समस्यामा वार्ता गरेर समाधान गर्न सक्ने किसिमको टोली बनाउनु पर्यो। त्यो टोलीसँग डाक्टर केसीको टोलीले वार्ता गर्छ र समस्याको समाधान हुन्छ। वान टु वान वार्ता गर्छु भन्ने एउटा अतिरञ्जित अव्यवहारिक कुरा गरेर प्रधानमन्त्रीले डाक्टर गोविन्द केसीलाई जिस्काउने काम मात्रै गर्नुभएको छ। यो समस्याको समाधानतिर उहाँहरू सोच्नु नै भएको छैन। अब यसमा दुईटा कुरा हुन सक्छन्। या त प्रधानमन्त्रीलाई उहाँको टिमले जसरी ब्रिफिङ गरेको छ त्यो गलत ब्रिफिङ गरेको छ, त्यसले गर्दा प्रधानमन्त्रीले यो समस्याको विषयमा जानकार नै हुनुहुन्न। या त उहाँलाई सबै कुरा जानकारी छ, त्यति हुँदाहुँदै उहाँ बायस्ड हुनुहुन्छ र उहाँले यसलाई हल्का रूपमा लिइरहनु भएको छ र खालि डाक्टर केसीका केही पनि होइनन् भनेर उहाँहरू असंवेदनशील बनिरहनु भएको छ। के हो हामीलाई थाहा छैन। नागरिक समाजका व्यक्तिहरूले पनि हामी प्रधानमन्त्रीलाई भेटेर यो समस्या समाधान गर्नुहोस् भनेर भन्छौँ भनेर हामीलाई भन्नुभएको थियो। नागरिक समाजका व्यक्तिहरूसँग नि प्रधानमन्त्रीको भेट भए जस्तो हामीलाई लाग्दैन।
हजुर।
अब अनौपचारिक रूपमा हाम्रो राउन्ड अफ कुराकानी भए र अस्तिको दिन बेलुका जहाँ डाक्टर गोविन्द केसीको 23औँ दिन अनसन थियो, त्यो दिन बेलुका राति 9 बजी नारायण काजी श्रेष्ठ डाक्टर गोविन्द केसीलाई भेट्न आउनु भएको थियो। त्यही नारायण काजी श्रेष्ठसँग मेरो कुराकानी भएर मैले के भने भने हामी वार्ता टोलीका सबै थियौँ कि अब तपाईँहरूले ढिलो नगर्नुहोस्, डाक्टर गोविन्द केसीको हेल्थ एकदम कमजोर भइसकेको छ। अब तपाईँहरूलाई प्रक्रियामा कुनै अप्ठ्यारो छ, यो विधेयक फिर्ता लिन तपाईँहरूलाई अप्ठ्यारो छ, तपाईँले यो आफ्नो प्रेस्टिजको विषय बनाउनुहुन्छ भनेदेखि ठिक छ, विधेयक फिर्ता नलिए पनि हुन्छ। यदि तपाईँहरूलाई अहिले संसदमा पेश भएको विधेयकमा नै संशोधन गरेर जान हामी जान्छौँ भन्ने लाग्छ भने हामी त्यसमा सहयोग गर्छौँ। तर डाक्टर गोविन्द केसीका मागलाई सम्बोधन गर्ने गरी तपाईँहरू संशोधन ल्याउनुहुन्छ भने हामीलाई केही आपत्ति छैन। त्यसको लागि वार्ता गरौँ र टुङ्ग्याउँ र एउटा वार्ता गर्नको लागि सक्षम एउटा टोली बनाउनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने अहिले यो जुन सचिव स्तरीय वार्ता टोली छ औपचारिक रूपमा त्यसैले वार्ता गर्छ, त्यसैले गर्छ, तर अनौपचारिक रूपमा राजनीतिक रूपमा चाहिँ हामी वार्ता गर्छौँ। हामी भोलिदेखि नै वार्ता, भनेको भोलि भनेको हिजो, उहाँले अस्तिको दिनको कुरा, हिजोदेखि नै वार्ता गर्छौँ र तपाईँहरूलाई बोलाउँछौँ र यो राजनीतिक रूपमा वार्ता गरेर टुङ्ग्याउने, त्यसलाई औपचारिकता चाहिँ त्यो वार्ता टोलीले दिने भनेर भन्नुभएको थियो। त्यस पछाडि उहाँ सम्पर्कमै हुनुहुन्न। प्रदीप गेवालीसँग पनि कुराकानी भयो, हाम्रो वार्ता टोलीका साथीहरूले भेट्नु पनि भयो, मसँग टेलिफोनमै पनि कुराकानी भयो एक दुई राउन्ड। उहाँले मैले प्रधानमन्त्रीसँग कुरा गरेको छु, यही रूपमा हामी जाने, म छिटै तपाईँलाई सम्पर्क गर्छु, वार्ता गर्छौँ भन्नुभयो। प्रदीप गेवाली अहिले मुलुक बाहिर जानुभएको छ भनेर मैले सुनेको छु, उहाँले हामीलाई सम्पर्कै गर्नु भएन, उहाँले कोसिस गर्नुभयो हो। त यी सब कुराले के देखाउँछ भने या त प्रधानमन्त्री सुन्ने पक्षमै हुनुहुन्न या उहाँ सुन्न चाहिरहनु भएको छैन। त्यसैले सरकार वार्ताको लागि गम्भीर छैन। आज 25 दिन भइसक्यो, यस्तो अवस्था नि सरकार गम्भीर नहुनु चाहिँ साह्रै दुःखको कुरा, हामीलाई दुःख लागेको छ।
अहिले चाहिँ प्रधानमन्त्री र प्रधानमन्त्री निकट व्यक्तिहरूले डाक्टर केसी कुनै राजनैतिक समूहको अथवा अमुक कुनै स्वार्थ समूहको घेराबन्दीमा हुनुहुन्छ, उहाँ स्वतन्त्र रूपमा वार्ता गर्न तयार भएपछि वार्ता गर्छौँ भन्ने अभिव्यक्ति पछिल्लो पटक दिनुभएको छ।
हजुर हजुर, त्यो के हो भने विषयवस्तुलाई फिजल आउट गर्ने, विषयवस्तुभित्र प्रवेश नगर्ने, डाक्टर केसीका वार्ता विषयवस्तुमा प्रवेश नगरिकन, वार्ता नगरिकन एक किसिमको अफवाह सिर्जना गर्ने रणनीति हो सरकारको। डाक्टर केसी कुनै पनि राजनीतिक दलको सदस्य होइन, उहाँ राजनीतिक रूपमा काहीँ संलग्न पनि हुनुहुन्न। जस्तो उहाँको वार्ता टोलीको म आफै पनि म कुनै राजनीतिक दलसँग सम्बन्धित व्यक्ति होइन, म नागरिक समाजको व्यक्ति, एउटा स्वतन्त्र व्यक्ति हुँ। मैले राम्रा काम गर्दाखेरि एमालेको पनि प्रशंसा गरेको छु, नेकपाको पनि प्रशंसा गरेको छु, नराम्रा काम गर्दा आलोचना गरेको छु। अब जहाँसम्म ओम अर्यालजीको कुरा उहाँहरूले गरिरहनु भएको छ, हो ओम अर्यालजी साझा विवेकशीलको नेता हो, तर ओम अर्यालजी त्योभन्दा बेसी नागरिक समाजको व्यक्ति हो। उहाँले क्लियरली भन्नुभएको छ, यदि यो वार्तामा अप्ठ्यारो हुन्छ भने म विवेकशील साझाबाट राजीनामा पनि दिइदिन्छु। मेरो राजनीतिक पोस्चर भन्दा नि मेरो सामाजिक पोस्चर, मेरो अभियन्ताको पोस्चर चाहिँ महत्त्वपूर्ण छ र म एउटा कानुन व्यवसाय, फेरि उहाँ डाक्टर गोविन्द केसीको अथोराइज कानुन व्यवसाय हो। उहाँ डाक्टर गोविन्द केसीलाई सबै मुद्दामा रिप्रेजेन्ट गर्नुहुन्छ र डाक्टर गोविन्द केसीले आफ्नो कानुनी प्रतिनिधिको रूपमा उहाँलाई छान्नुभएको हो। अब सरकारले आफ्नो वार्ता टोलीमा को राख्ने को नराख्ने भनेर हामीले भन्ने कुरा होइन, डाक्टर गोविन्द केसीले भन्ने कुरा होइन। डाक्टर गोविन्द केसीले आफ्नो वार्ता टोलीमा को राख्ने को नराख्ने भन्ने सरकारले भन्ने कुरा होइन। त्यसैले कन्टेन्टमा पो कुरा गर्नुपर्छ, वार्ता टोलीमा को छ को छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन।
एउटा कुरा त्यो। दोस्रो कुरा, डाक्टर गोविन्द केसीको 25 दिन अब 23 दिनदेखि का जुन मुभमेन्टहरू भए त्यो मुभमेन्टमा हो राजनीतिक दलका मान्छेहरू पनि सहभागी हुनुभयो। डाक्टर बाबुराम भट्टराई आउनुभयो, गगन थापाज्यूहरू आउनुभयो, उज्जवल थापाज्यूहरू आउनुभयो, रविन्द्र मिश्रज्यूहरू आउनुभयो, राजनीतिक दलका मान्छेहरू आउनुभयो। चित्रबहादुर केसी स्वयं त आउनु भएन, तर उहाँका साथीहरू आउनुभयो। अब प्रकाश चन्द्र लोहनी र उहाँका साथीहरू आउनुभयो। यसरी सबै राजनीतिक दलहरूले एक किसिमको सदाशयता देखाउनु भयो। यो कुनै राजनीतिक उहाँहरूले नेतृत्व लिएको होइन, यसको नेतृत्व लिने एउटा कोर टिम हामी नागरिक समाजका मान्छेहरू छौँ। डाक्टर केसीको जुन वार्ता टोलीको मान्छे छ त्यो नै डाक्टर केसी अलायन्सको नेतृत्व यसले गरिरहेको छ, हामीले नै गरिराखेका छौँ। त्यसैले यो नागरिक समाजबाटै लेट छ, हामीले नेतृत्व गरिरहेका छौँ, उहाँहरूले सहयोग गरेको। अब
कङ्ग्रेसले यो मुद्दालाई उचालो भनेर पटक पटक सत्तारूढ दलका नेतादेखि प्रधानमन्त्री, नेकपाका दुवैजना अध्यक्षले चाहिँ यही खालको मन्तव्य दिँदै हिँड्नु भएको छ।
हजुर
यो कङ्ग्रेसको राजनीतिक स्वार्थमा परिचालित भयो डाक्टर केसी भन्ने आरोप सिधै लगाउने गरिएको छ।
यस्तो हुन्छ एकदमै होइन, किनभने यहाँहरूले हामी सबैले देख्यौँ कि अस्तिको स्याटरडे जुन प्रोग्राम बानेश्वरमा भएको थियो, हामी प्रोग्राम गरिरहेको थियौँ, हजारौँ मानिसहरू थिए। केही नेपाली काङ्ग्रेससँग रिलेटेड केही विद्यार्थीहरू लेनको अर्को तर्फबाट आएर प्रहरीको घेरा तोड्ने कोसिस गर्नुभयो, अश्रु ग्यास चल्यो। त्यति हुँदाखेरि पनि जुन डाक्टर गोविन्द केसीको समर्थनमा आएको मास थियो विचलित नै भएन, इन्ट्याक्ट त्यो मास रह्यो। त्यसबाट के थाहा हुन्छ भने यो पोलिटिकल पार्टीद्वारा मोबिलाइज होइन भन्ने कुरो हुन्छ। मतलब त्यो सब मास त भागाभाग दौडधुप हुन्थ्यो, त्यो मास हिँडी नै हाल्थ्यो, त्यस्तो एकदमै होइन। फेरि यो कार्यक्रम जसरी भइरहेको छ, यो मुभमेन्ट जसरी भइरहेको छ, यो पोलिटिकल पार्टीबाट सञ्चालित छैन, यो उहाँहरूबाट निर्देशित होइन। हामी यसको एउटा कोर टिम छ, नागरिक समाजका मान्छेहरू छौँ, डाक्टर गोविन्द केसीलाई सहयोग गर्ने हामी सहयोगीहरू छौँ, हामीले सञ्चालित गरिराखेका छौँ। त्यसले उहाँहरूले जुन आरोप लगाइरहनु भएको छ त्यो झुटा हो। उहाँ खालि विषयवस्तुलाई टार्ने, विषयवस्तुभित्र प्रवेश नगर्ने। डाक्टर केसीका माग, उहाँहरूको रणनीति के हो भने सिम्पल, उहाँहरू अहिले पनि आएर जिस्काउनुहुन्छ होइन, डाक्टर गोविन्द केसीलाई बिमारी जस्तो गर्नु, तपाईँ औषधि लिइदिनुहोस्, तपाईँ ठिक भएपछि अनि कुरा गरौँला नि भन्नुहुन्छ, त्यो जिस्काउने कुरा भयो। एउटा अनसनकारीलाई तपाईँ औषधि लिनुहोस्, तपाईँ खानुहोस्, तपाईँ ठिक हुनुहोस् अनि वार्ता गरौँला, त्यो राम्रो तरिका होइन। सरकार एकदमै असंवेदनशील भयो। सरकारले बुझ्नुपर्छ, सरकारले भन्नु पर्यो कि तपाईँका माग हामी पुरा गर्न सक्दैनौँ कि त त्यो भन्न सक्नु पर्यो। त्यस पछाडि हामीले सोच्छौँ के गर्ने, होइन वार्ता टोली पनि बनाएको छौँ, हामी तपाईँका माग पनि पुरा गर्छौँ, कुरा पनि गर्ने भन्ने अनि कुरा पनि नगर्ने, त्यो वार्ता टोलीलाई म्यान्डेटै नदिने। सरकारले म्यान्डेट दियोस् न, हामीले क्लियरली लेखेर पठाउँछौँ, तपाईँसँग म्यान्डेट छ भने भन्नुहोस्, हामी आउँछौँ एनी टाइम एनिवेयर, कुनै पनि समय हामी वार्ता गर्न तयार छौँ, तर तपाईँसँग म्यान्डेट छ भनेर भन्नुहोस् र यो विषयवस्तुभित्र निर्णय गर्न सक्नु पर्यो भनेर भनेका छौँ।
अब हजुर, अब चाहिँ डाक्टर केसीलाई जुम्लाबाट ल्याएको पनि 5 दिन भइसक्यो उपचारका नाममा, र अहिलेसम्म जुम्लाबाट ल्याएको र यहाँ ल्याएर राखिसके पछाडिको अवस्थामा पनि उपचारमा पनि खासै भिन्नता केही देखिँदैन।
हजुर हो, हजुर
वार्ताको कुरामा त झनै उपलब्धिविहीन अवस्था छ।
हजुर हजुर हजुर
एकातिर डाक्टर केसीको अडान यो सत्याग्रहका रूपमा अगाडि बढिरहँदा र अर्कोतिर सरकारको अडान, सरकारले पनि यो कुरालाई राजनीतिकरण गर्दै पन्छाउँदै जाने, वान टु वान वार्ता गर्छु भन्ने अथवा डाक्टर केसीले औषधि खाएपछि मात्रै वार्ता गर्छु भन्ने खालको चिज आइराख्दाखेरि त उहाँको जीवन नै खतरामा पर्ने देखियो नि त।
हो, एकदमै त्यो एकदमै खतरनाक अवस्था सिर्जना भएको छ। हामी एकदमै चिन्तित छौँ, तर राज्य चिन्तित हुनु पर्यो नि। सरकार त कुनै दलको हुँदैन, सरकार कुनै व्यक्तिको हुँदैन, सरकार कुनै गिरोहको हुँदैन, सरकार कसैप्रति बायस हुँदैन। सरकारको चरित्र भनेको त्यस्तो हुन्छ। सरकारले म मेरो पार्टीको मात्रै काम गर्छु, मेरो आफ्ना मान्छेको मात्रै काम गर्छु, मलाई रिझाउने मान्छेको मात्रै काम गर्छु, मलाई विरोध गर्ने मान्छेलाई म सहँदै सहँदिनँ, मसँग टलरेन्स नै छैन भन्ने होइन। अहिले जे काम भइरहेछ सरकारको चरित्रको काम भइरहेछ छैन। सरकार छ तर त्यसले सरकारको राज्यको चरित्र प्रतिनिधित्व गर्न सकिरहेको छैन। समस्या यहाँनिर छ। उहाँहरूले त के भन्नु पर्यो भने डाक्टर केसीले उठाएकोमा ठिक छ, बिल्कुल गलत हुन् रे, बिल्कुल गलत हुन्, हामी गर्दैनौँ भनेर भन्न सक्नु पर्यो। 14-14 पटकको अनसनमा सहमत गरेर अध्यादेश ल्याएर, त्यो अध्यादेश एउटा होइन, योभन्दा अघिल्लो सरकारले ल्यायो त्यो अध्यादेशको रूपमा, त्योभन्दा अहिले ओली सरकारकै पालामा त्यसलाई हुबहु रूपमा लिएर आयो। पार्लियामेन्टले समेत, यही अहिलेको संसदले समेत त्यसमा स्वीकृति दियो। अब बाँकी के रह्यो? संसदको समेत विस्डम प्रयोग भइसके पछाडि हामी कानुनी भाषामा त्यसलाई के भन्छौँ भने सरकार विबन्धित छ। अब सरकारले जुन विधेयक लिएर गयो, समस्या त्यहाँनिर भएको, त्यो विधेयक चाहिँ सरकार आफू विबन्धित भएको थियो, अध्यादेश जस्तो थियो त्यस्तै विधेयक लिएर जानु पर्थ्यो। त्यो विधेयकमा चित्त नबुझ्ने सांसदहरूले संसदहरूको प्रस्ताव राख्नुहुन्थ्यो, छलफल हुन्थ्यो, व्यापक छलफल हुन्थ्यो, अनि ऐन आउँथ्यो। यदि संसदहरूले त्यहाँ संशोधनको प्रस्ताव राख्दा यो राख्न पाइँदैन भनेर डाक्टर केसीले भनेको भए संसदको अधिकार क्षेत्रमा हस्तक्षेप गरेको हुन्थ्यो। हामीले त्यो गरेका छैनौँ, भनेका पनि छैनौँ, हामी त्यसको लागि खुल्ला छौँ। तर सरकारले विधेयक लाँदा नै केही मान्छेहरूको स्वार्थपूर्ति गर्ने, केही आफ्ना मान्छेहरूलाई प्रोटेक्सन गर्ने र डाक्टर केसीसँग 14 पटक भएका सम्झौताहरूलाई इग्नोर गर्ने जुन काम गर्यो त्यसले समस्या सृजना गरेको। त्यसले यो कुनै ठुलो समस्यै थिएन। सरकार यदि सिन्सियर बनिदिएको भएदेखि, आफ्नै कमिटमेन्टप्रति सिन्सियर बनिदिएको भए यहाँ समस्या नै थिएन। सरकार कमिटमेन्टप्रति सिन्सियर नबन्ने, अफवाह सिर्जना गर्ने। एउटा सिम्पल एउटा उदाहरण म यहाँलाई दिउँ। सरकारका मन्त्रीहरूले जथाभावी बोल्ने, हाम्रा चेलीबेटीहरूको अस्मितामाथि आरोप लगाउने, चुनौती दिने, नचाहिँदो कुरा बोल्ने, त्यस्ता मन्त्रीलाई सरकार प्रोटेक्सन गर्ने अनि डाक्टर गोविन्द केसीमाथि बायस भएर आरोप लगाउने, यस्तो पनि हुन सक्छ र? यदि यो सरकार नैतिकवान हुन्थ्यो, साँच्चीकै सिरियस हुन्थ्यो भनेदेखि ती मन्त्रीलाई तुरुन्तै बर्खास्त गर्न सक्नु पर्थ्यो, हटाउन सक्नु पर्थ्यो र डाक्टर गोविन्द केसीप्रति संवेदनशील बन्न सक्नु पर्थ्यो। यसबाट के छर्लङ्ग छ भने यो सरकार कहाँ उभिएको छ, यसको नैतिक धरातल के हो, यसको राजनीतिक दृष्टिकोण के हो, यसको कानुनको शासनप्रतिको अवधारणा के हो, यो सरकार के हो भन्ने यसको चरित्र त यही घटनाले छर्लङ्ग पारिसकेको छ।
हजुर, जस्तो यो हजुर, यो मन्त्रीहरूको अभिव्यक्तिकै कुरा आयो, सरकार निकटस्थ केही व्यक्ति अथवा सरकारले प्रोटेक्सन दिइरहेका व्यक्ति अथवा मन्त्रीहरूबाट आएका यी अभिव्यक्ति लैङ्गिक हिंसासँग जोडेर अहिले हेरिएको छ।
त्यसले गर्दाखेरि हजुर हजुर हजुर
यो लैङ्गिक हिंसासँग जोडेर हेर्न मिल्ने विषय हो कि होइन? कानुनी रूपमा चाहिँ के हुन्छ?
एकदमै मिल्छ। यो लैङ्गिक हिंसा नै हो। उहाँहरूमाथि फौजदारी अभियोग लाग्न सक्छ, लाग्नुपर्छ, कारबाही हुनुपर्छ, तर त्यो त आफ्नो ठाउँमा छ, त्यसले एउटा आफ्नो कोर्स लिन्छ। तर एउटा यस्तो क्वेसन नि, यस लेभलको बोल्ने मन्त्रीलाई कुनै पनि सरकारले, एउटा डेमोक्रेटिक गभर्मेन्टले राख्नै हुँदैन। उहाँलाई त अपदस्थ गर्नै पर्छ, बर्खास्त गर्नै पर्छ। त्यो प्रधानमन्त्रीको पहिलो नैतिक कर्तव्य हो। प्रधानमन्त्रीले अहिलेसम्म तुरुन्तै उहाँलाई बर्खास्त गरिसक्नु पर्थ्यो अनि त्यस पछाडि उहाँमाथि कानुनी कारवाही हुनुपर्थ्यो। प्रधानमन्त्रीले उहाँको संरक्षण गरेर बसिरहनु भएको छ। डाक्टर गोविन्द केसीलाई चाहिँ हल्का रूपमा उडाउने, वान टु वान वार्ता गर्छु भनेर उडाउने, यस्तो अमर्यादित र इनसेन्सिटिभ किसिमले बोल्ने अनि ती मन्त्रीहरूलाई प्रोटेक्सन गर्ने, यो घटना नै पर्याप्त छ यो सरकार के हो भन्ने कुरो बुझ्नका लागि। हामी के चाहन्थ्यौँ भने यो दुई तिहाई बहुमतको सरकार, यो स्थायी सरकार, यसलाई सहयोग गर्नुपर्छ, मुलुकमा राजनीतिक स्थायित्व हुनुपर्छ, मुलुकमा विकास हुनुपर्छ भन्ने सोच्थ्यौँ। तर नागरिकका स्वतन्त्रतालाई कुण्ठित पारेर, नागरिकका हक अधिकारलाई कुण्ठित पारेर, नागरिकहरूलाई बेइज्जत गरेर, नागरिकसँग भएका कमिटमेन्टहरू पुरा नगरेर सरकार बलियो हुन सक्दैन। सरकार बलियो भनेको के हो भने नागरिकलाई इम्पावर गरेर, नागरिकका अधिकार र संरक्षण गरेर, नागरिकलाई इज्जत दिएर अनि मात्रै सरकार बलियो हुन्छ। न्युमेरिकल्ली सरकार बलियो हुँदैन। हिजो राजासँग के 100% थियो नि, कसले राजाको विरोध गर्न सक्थ्यो एउटा जमानामा? तर त्यस्ता राजा पनि गए। दुई तिहाईको दम्बले हुँदैन। नागरिकको लेजिटिमेसी, पोलिटिकल लेजिटिमेसी क्रिएट गर्नुपर्छ सरकारले। आज त्यो लेजिटिमेसी हामीलाई दुःख लागेको छ। 100-150 दिनमा सरकार हिजो जुन अवस्थामा थियो, जुन हाइटमा थियो सरकारको इज्जत आज त्यो गिरेको छ। हामी यो चाहँदैनौँ सरकारको इज्जत गिरोस्। भोलि यो जुन किसिमको अहिले मुभमेन्ट देशभरि देखिराखिएको छ, यो सानो कुरा थियो, तर यो मुभमेन्ट चर्किँदै गयो भनेदेखि यसले एउटा क्राइसिस क्रिएट गर्छ। अब यो सरकार लेजिटिमेट सरकार हो, वैधानिक सरकार हो, यो इलेक्सनबाट आएको सरकार हो, यसलाई हटाउन पनि मिल्दैन। अब यो सरकार र नागरिकहरूको बिचमा, मुभमेन्टको बिचमा कन्फ्लिक्ट नथाल्यो भने यसले एकदमै नराम्रो अराजक स्थिति सिर्जना गर्छ। त्यसको जिम्मेवारी सरकार छ, हामी त्यो चाहँदैनौँ, तर स्थिति त्यतातिर जान सक्छ। त्यसले सरकार किन संवेदनशील छैन, हाम्रो प्रश्न यो हो। सरकार किन वार्तामा आउँदैन, वार्ता गरेर किन यसको निकास निकाल्न सरकार गम्भीर छैन? हामी तयार छौँ, हामीले वार्ता गरेनौँ, हामी गम्भीर भएनौँ भने अनि हामीमाथि आरोप लगाइयोस् न। तर नचाहिँदो कुरा गर्ने, अफवाह सिर्जना गर्ने, यो कुनै राजनीतिक मुभमेन्ट नै होइन नि। राजनीतिक व्यक्तिहरू भन्नुहोस्, शेरबहादुर देउपा भेट्न जानुभयो डाक्टर गोविन्द केसीलाई, पूर्व राष्ट्रपति भेट्न जानुभयो। अब यो भनेको राजनीतिक हो र कोही पनि व्यक्ति भेट्न जान नहुने हुन्छ र न्यायाधीशहरू आउनुभयो, पूर्व न्यायाधीशहरू आउनुभयो, एउटा नागरिकको हैसियतले कोही पनि आउन सक्छ, मुभमेन्टमा कसैले पनि जोइन गर्न सक्छ, समर्थन गर्न सक्छ। कृष्ण पहाडी जस्ता मान्छेहरू आए, सबै मान्छेहरू आए, सबै किसिमका मान्छेहरू आए, इभन एमालेका मान्छेहरू आएछन्, एमालेका मान्छेहरू हिजो अनसनमा छन्, उहाँहरूको समर्थन छ। यसले के देखिन्छ भने वास्तवमा प्रधानमन्त्री या त बायस्ड हुनुहुन्छ या त उहाँलाई गलत ब्रिफिङ गरिएको छ।
समस्या यहाँनिर छ।
हजुर, जस्तो यो डाक्टर केसीले उठाएको मागको सन्दर्भमा चाहिँ र यो विधेयकको सन्दर्भमा संसदमा पर्याप्त रूपमा छलफल हुनुपर्थ्यो।
हजुर
यतिखेर संसद चाहिँ सभामुखले यो विपक्षीको अवरोधको चेतावनीका कारणले स्थगित गर्नु परेको भनेर लजिक दिनुभएको छ।
हजुर हजुर हजुर
एकातिर संसद स्थगित छ, अर्कोतिर चाहिँ डाक्टर केसीका मुद्दा त उनले उठाएका कुराहरू त सार्वभौम संसदमा छलफल गर्नुपर्ने कुरा हो। सडकबाट कसैले यस्तो माग गरेर यस्तो कानुन बनाऊ, यस्तो ऐन निर्माण गर भनेर हामीले गर्ने कुरा होइन भन्ने अभिव्यक्ति अर्कोतिर सरकारले दिइरहेको छ।
हजुर हजुर।
यो सन्दर्भलाई चाहिँ कसरी म्यानेज गर्न मिल्छ?
यसमा दुई तिनवटा कुरा मैले क्लियरली राख्नुपर्ने हुन्छ। सबभन्दा पहिलो कुरा के हुन्छ भने एउटा लोकतान्त्रिक पार्लियामेन्ट र अटोक्रेटिक पार्लियामेन्टको बिचमा फरक हुन्छ। अटोक्रेटिक पार्लियामेन्टले पिपलको भोइस सुन्दैन, कस्तो कानुन बनाउनु पर्छ बनाउनु पर्दैन भन्ने पिपलको न्यारेसनलाई उसले वास्तै गर्दैन। तर डेमोक्रेटिक पार्लियामेन्टमा आजभोलि दुनियाँका अरू पार्लियामेन्टहरूलाई पनि हेरौँ, पिपलहरूले आफ्नो भोइस राख्छन्, कानुन कस्तो बनाउनु पर्छ भनेर भन्न पाउँछन्, भन्छन्। इभन यतिसम्म कि आजभोलि त कतिपय देशहरूमा त पिपलले आफ्नो तर्फबाट यस्तो विधेयक आओस् भने विधेयक ड्राफ्ट गरेर सांसदहरूलाई दिने र सांसदहरूले त्यो विधेयक प्रस्तुत गर्ने र संसदका समितिहरूमा गएर पिपलहरूले बोल्ने, आफ्नो ओपिनियन राख्ने विधेयकको बारेमा योसम्म गरिन्छ। हाम्रै उसमा पनि संसदको नियमावलीमा पनि कुनै विधेयक संसदमा सार्वजनिक महत्त्वको छ भने त्यस्ता विधेयक पिपलको जानकारीको लागि र मतको लागि पनि त्यो पेस गरिन्छ, त्यो आह्वान गरिन्छ पिपलहरूको मत। त्यसैले संसदले कस्तो ऐन बनाउनु पर्छ कस्तो ऐन बनाउनु हुँदैन भनेर पिपलले बोल्न पाउँदैन भन्ने कुरा चाहिँ यो डिक्टेटरसिप हो, यो अटोक्रेटिक माइन्डसेट हो। लोकतन्त्रमा यो कुरा पिपलले भन्न पाउँछ, तर पिपलले के गर्न पाउँदैन भने, हामीले के गर्न पाउँदैनौँ भने संसदले कुन प्रक्रिया अपनाउने कुन प्रक्रिया नअपनाउने, के गर्ने के नगर्ने यो हामीले डिक्टेट गर्ने कुरा होइन, कसैले पनि डिक्टेट गर्न हुँदैन। प्रधानमन्त्री भनेको एक्जिक्युटिभ बडीको हेड हो, पोलिटिकल पार्टीका लिडर हो भनेको आफ्नो पार्टीको हेडहरू हुन्। तर उहाँहरूले के ठान्नु भएको छ भने यो संसद चाहिँ हाम्रो मुठीमा छ, उहाँहरूले भने बमोजिमको ऐन आउनु पर्ने, उहाँहरूले डिक्टेट गर्न हुने, संसदको प्रक्रिया पनि उहाँहरूले डिक्टेट गर्न हुने। तर नागरिकले आफूसँग 14 चोटि भएको सहमतिका आधारमा ऐन ल्याइयोस्। खास गरी ऐनभन्दा पनि के भनेको भने सरकारले त्यस किसिमको विधेयक पार्लियामेन्टमा पेस गरोस् र त्यस विषयमा छलफल होस् र त्यस किसिमको ऐन चाहिँ बनोस् भन्ने डाक्टर गोविन्द केसीको भनाइ, हाम्रो भनाइ पनि त्यही हो। त्यसैले यसमा नागरिकको तर्फबाट या डाक्टर केसीको तर्फबाट कुनै पनि डिक्टेट छैन। म अर्को एउटा क्लियर कुरा यहाँलाई के भनौँ भने पार्लियामेन्टमा सरकारले यही अध्यादेश बमोजिमको या सहमत 14 चोटिको अनसनबाट सहमत भयो बमोजिमको विधेयक लिएर गएको भए त्यो विधेयकमा जब सांसदहरूले छलफल गर्थे, त्यसमा विभिन्न किसिमका संशोधन प्रस्ताव आउँथे, त्यो प्रस्ताव पेस गर्ने संसदको अधिकारलाई हामीले चुनौती दिएको भए पो त्यसमा डिक्टेट गरेको भन्ने हुन्छ। त्यो अधिकारलाई हामीले चुनौती दिएका छैनौँ, डाक्टर गोविन्द केसीले चुनौती दिएको छैन, कसैले पनि दिएको छैन। त्यसले संसदको प्रिभिलेजलाई स्वीकार गरिएको छ। तर एउटा गलत कुरो अहिले के गरिरहेको छ भने संसद सार्वभौम सत्ता सम्पन्न भन्ने जुन कुरा छ त्यो गलत। हाम्रो संविधानले संसदलाई सार्वभौम सत्ता सम्पन्न मान्दैन। सार्वभौम सत्ता सम्पन्न भनेको नेपाली नागरिकहरू, नेपाली नागरिकहरूको प्रतिनिधि हो संसद। र इभन कानुन मन्त्रीले एउटा इन्टरभ्यूमा, मसँगैको इन्टरभ्यूमा के भन्नुभयो भने यदि तपाईँहरूका कुरा सुनिनुपर्छ भने तपाईँहरू इलेक्टेड भएर पार्लियामेन्टमा आउनुहोस् भनेर भन्नुभयो। यति अराजनैतिक कुरा उहाँले गर्नुभयो। पार्लियामेन्टमा उहाँहरू गइसके पछाडि उहाँहरू एमाले या नेकपाको मान्छे मात्रै हुन्, सम्पूर्ण नेपाली नागरिकको मान्छे। उहाँहरूले सम्पूर्ण नेपाली नागरिकको प्रतिनिधित्व गर्नुपर्छ, सम्पूर्ण नेपाली नागरिकको भोइस त्यहाँ बोल्नुपर्छ, त्यो विषयमा छलफल हुनुपर्छ। तेस्रो कुरा म के भन्छु भने पार्लियामेन्टमा व्हिप जारी हुनु हुँदैन यस्ता सामाजिक यस्ता महत्त्वपूर्ण विषयमा। प्रत्येक सांसदलाई स्वतन्त्रतापूर्वक त्यहाँ छलफल गरेर दिनुपर्छ, आफ्नो मत राख्न दिनुपर्छ, त्यो कुरा पब्लिकली सुनाइनुपर्छ, पब्लिकको ओपिनियन कल गर्नुपर्छ। उहाँहरूले यसरी संसदलाई डिक्टेट नगरिकन, व्हिप जारी नगरिकन यो विषयमा छलफल गर्नुहोस् न, हामी त्यो कुरालाई एकदमै सहर्ष रूपमा स्वीकार गर्छौँ। तर अहिले त संसदमा लाने प्रक्रिया नै, संसदमा जाने प्रक्रिया नै गलत भयो। उहाँहरूले कमिटमेन्टभन्दा बाहिर गएर संसदमा विधेयक प्रस्तुत गर्नुभयो, त्यसमा चाहिँ डाक्टर गोविन्द केसीले त्यो विषयमा यो अहिलेको मुभमेन्ट उहाँको माग भनेको कि संसदमा तिमीले मसँग भएको सहमति बमोजिमको विधेयक लिएर जाऊ भन्ने कुरा हो। त्यसैले उहाँहरूले जुन अफवाह सिर्जना गरिरहनु भएको छ त्यो केवल अफवाह गलत हो र लान्छना लगाउने काम मात्रै गरिरहनु भएको छ सरकारको तर्फबाट।
हजुर, अब हामी अन्तमा पनि छौँ। अन्तमा फेरि पनि डाक्टर केसीको जीवन रक्षाकै सवालमा छलफल गरौँ।
हजुर हजुर।
अब सरकारले उहाँ स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा र बिना शर्त वार्तामा आउनुपर्छ भनेको छ र यसमा कुनै राजनैतिक रूपमा चाहिँ परिचालित भएका कुराहरू, एजेन्डाहरू बोकिनु हुँदैन भनेको छ। तपाईँहरूले सरकारले वार्ताका लागि पहलै गरेको छैन, हामीसँग सम्पर्कै राम्रोसँग गरेको छैन भन्ने अवस्थामा डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि आम नागरिकको चासो हुँदाहुँदै पनि उपाय हामीले हेर्दाखेरि देखिने केही छैन। भनेपछि अब यसले त जीवन रक्षामा अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। यो हुँदाखेरि अनसन तोड्नुपर्ने अवस्था हुन सक्छ कि सक्दैन?
डाक्टर केसीसँग मेरो आज बिहान भेट भएको छैन, म एकछिन पछाडि जान्छु। मेरो हिजोसम्मको कुराकानीमा उहाँ अनसन तोड्ने पक्षमा हुनुहुन्न। हिजो बेलुकासम्मकोमा उहाँको भनाइ के छ भने सरकारले मेरा माग पुरा गर्नुपर्छ, किनकि यो मसँग 14 चोटिसम्म सहमत भइसकेको विषय हो, मेरो कुनै नयाँ कुरो छैन र अध्यादेश मार्फत पनि सहमति भइसकेको, स्वीकार गरिसकेको, राष्ट्रिय रूपमा सहमति भइसकेको विषय हो। यस्ता विषयमा सरकार अब्स्टिनेट हुनु हुँदैन, सरकारले एक किसिमको बायसनेस देखाउनु हुँदैन। सरकार त लिबरल हुनुपर्छ, सबै नागरिकप्रति समान रूपमा व्यवहार गर्न सक्नुपर्छ। त्यसैले उहाँ अहिले अनसन तोड्ने पक्षमा देखिनु भएको छैन। अब हामीलाई पनि चिन्ता छ, उहाँको स्वास्थ्य एकदमै गिर्दो अवस्थामा छ, के गर्ने? अब उहाँलाई अनसन छोडिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्दाखेरि पनि उहाँले अहिले मान्न सक्ने अवस्था छैन, तर उहाँको ज्यान बचाउनु पर्ने अवस्था छ। मलाई लाग्छ यसको सबभन्दा राम्रो उपाय के हुन्छ भने प्रधानमन्त्रीले आएर डाक्टर गोविन्द केसीलाई भेट्नु पर्यो र डाक्टर गोविन्द केसीलाई भेटेर रिक्वेस्ट गर्नु पर्यो कि तपाईँका मागप्रति हामी संवेदनशील छौँ, हामी वार्ता टोली तुरुन्तै गठन गर्छौँ र वार्ता टोलीले यसको समाधान दिन्छ भनेर कन्टेन्टमा गएर कुरा गर्नु पर्यो। त्यो 1 घन्टामा यो समस्या समाधान हुन्छ। प्रधानमन्त्री डाक्टर गोविन्द केसीलाई भेट्न चाहनुहुन्न भने वार्ता टोली, एउटा रिस्पोन्सिबल वार्ता टोली बनाएर तुरुन्तै वार्ता गरेर 1 घन्टाभित्र यो समस्या समाधान गर्न सकिन्छ। त्यसैले सरकार डाक्टर गोविन्द केसीको ज्यानप्रति संवेदनशील हुनु पर्यो। आरोप लगाएर र खालि हल्का फुल्का कुरा गरेर, सटायर गरेर हुँदैन, पपुलिस्ट कुरा गरेर हुँदैन, जनताको आँखामा छारो हालेर हुँदैन। सिरियसली सरकार आउनु पर्यो। यो 1 घन्टामा समाधान हुने कुरा हो।
अच्छा, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि। हस्, नमस्कार।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। उहाँ डाक्टर गोविन्द केसी, अनशनरत डाक्टर गोविन्द केसीको वार्ता टोलीका सदस्य पनि हुनुहुन्छ। सरकारसँगको वार्ता अवरुद्ध भइरहेको छ। खास गरी सरकारले यो वार्तामा चासो नदिएको डाक्टर गोविन्द केसी पक्षको वार्ता टोलीका सदस्य सुरेन्द्र भण्डारीको भनाइ छ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि।